नमस्कार मेरो प्रिय महोदय, यदि तपाईको घरमा यी तीन तस्बिर लगाउनु भएको छ भने हतपति तपाईको घरमा दुःख आउँदै आउँदैन। कुन कुन तीन तस्बिर जुन तस्बिरले तपाईको घरमा दरिद्रताको प्रवेशमा रोक लगाउँछ? म भूमिका नबाँधिकन विषय प्रवेश गर्ने अनुमति चाहन्छु। तपाईको घरमा भगवान श्री कृष्णको तस्बिर छ भने सुन्नुस्। यदि तपाईको घरको दक्षिण पूर्वी भित्तामा भगवान श्री कृष्णको तस्बिर लगाउनु भएको छ भने यो अत्यन्त शुभकर मानिन्छ। पूर्व दक्षिण यानि कि दक्षिण पूर्व दिशामा भगवान श्री कृष्णको तस्बिर लगाउनाले तपाईको राहु ग्रह शान्त हुन जान्छ। घरको कुनै पनि सदस्यलाई राहुको खराब नजर परेको भए पनि यो सानो उपायले ठूलो लाभ प्राप्त हुन्छ। तपाईको घरमा जुन दक्षिण पूर्वी भित्तामा भगवान श्री कृष्णको तस्बिर रहनुलाई अत्यन्त शुभकर भनेर शास्त्रमा उल्लेख गरिएको छ। फेरि एउटा बिर्सन नहुने कुरा पनि बताइहाल्छु। मेरो घरको दक्षिण पूर्वी दिशामा, मेरो घरको दक्षिण पूर्वी भित्तामा श्री कृष्णको फोटो झुन्डाएकै छु। अब मेरो कुण्डलीका राहु पनि शान्त हुन्छन्, हैन, मलाई राहुले पनि दुःख दिँदैन भनेर नसोच्नुहोला। दैनिक बिहान साँझ हात जोडेर दर्शन गर्न पनि नभुल्नुहोस्। भगवान श्री कृष्णको स्मरण पूजा आराधना पनि नभुल्नुहोस्। फोटो त्यहीँ झुन्डाउने, फोटो चाहिँ लगाउने, त्यहीँ धुलो टाँसिएको छ, फोहोर जमेको छ, उस्तै पारे माकुराले जालो लगाएको छ, यस्तो अवस्थामा भयो भने झन् राहुले नराम्रो प्रभाव दिन सक्छन्। त्यसकारण यो विधि अथवा यो तरिका अपनाउँदा तपाईले केही सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। सफा शुद्धतामा ध्यान दिनु पर्यो, नियमित पूजा स्मरण गर्न पनि भुल्न हुँदैन। दोस्रो कुरा सुन्नुहोस्, यदि तपाईको घरमा चार हात फैलाएर नृत्य गरेका गणपति भगवानको फोटो छ भने तपाईले बहुत राम्रो काम गर्नुभयो। घरमा धन वैभव समृद्धि प्राप्त गर्न चाहनुहुन्छ भने तपाईको घरमा धनको अभाव नहोस्, वैभव र समृद्धि बनिरहोस् भन्ने चाहनुहुन्छ साँच्चीकै भने तपाईले तपाईको घरमा अनिवार्य लगाउनुहोस् नृत्य गर्दै गरेका गणपति भगवानको तस्बिर। फेरि भगवान गणेशको फोटो जता पायो त्यतै फर्काएर नलगाउनु होला है। घरको उत्तर दिशामा भगवान श्री गणेशको अनुहारले दक्षिण दिशातर्फ हेरेको उत्तर भित्तामा लगाउनु भयो भने गणेश भगवानको आँखाले कता हेर्ने भयो? दक्षिण दिशातर्फ हेर्ने भयो, हैन? गणेश भगवानले दक्षिण दिशातर्फ हेर्दै गरेको फोटो यानि कि उत्तर भित्तामा भगवान श्री गणेशको नृत्य गर्दै गरेको तस्बिर लगाउनुहोस्, हैन? यसले तपाईलाई बहुत राम्रो फल दिन्छ। गणेशको पछाडिको भागमा, हैन, जुन भित्तापट्टि परोस् यसरी लगाउनु होला, हैन? गणेश भगवानको जुन पछाडिको भागमा दरिद्रताको वास हुने भएको कारणले भगवान श्री गणेशको फोटो लगाउँदा, तस्बिर लगाउँदा चाहिँ निकै ध्यान दिनुपर्छ, जुन कुरा तपाईलाई पनि थाहै छ। नृत्य गर्दै गरेका भगवान गणेश घरका लागि अत्यन्त शुभ मानिन्छन्। चार भुजा भएका गणेश नृत्य मुद्रामा हुनु पर्यो है। तपाईले गणेशको फोटो ल्याएर राख्ने हो भने चार भुजा भएका भगवान श्री गणेश जुन नृत्य मुद्रामा हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, यस्तो प्रतिमा, यस्तो तस्बिरको दैनिक दर्शन मात्र गर्नाले पनि तपाईलाई बल प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ भनिन्छ, वाणी पवित्र हुन्छ, तपाईको जोस बढ्छ, काम गर्ने जाँगर प्राप्त हुन्छ। त्यसैले यस्तो तस्बिर अनिवार्य घरमा लगाउनुहोस्। यदि लगाइरहनु भएको छ भने गजब गर्नुभयो, सफा राख्नुहोस्, शुद्ध राख्नुहोस्, हैन? र दैनिक घरबाट निस्कँदा यस्तो तस्बिरको दर्शन मात्रै गरेर भए पनि निस्कने गर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। नम्बर 3, नरसिंह भगवानको फोटो घरमा लगाउनु भएको छ भने गजब गर्नुभयो। भगवान कृष्णको अर्को अवतार हो नरसिंह अवतार। नरसिंह अवतारको फोटो घरमा लगाउनाले कुनै काम बिग्रँदैन। तपाईले मन लगाएर गरेको काम अथवा तपाईले मनदेखि सोचेर गरेको काम, तयारीसहित गरेको काम अवश्य पनि पूर्ण हुन्छ। फेरि कतिपय मित्रहरूलाई लाग्ला तयारी गरेर गरेको काम कसरी विफल हुन्छ त, हैन, तयारी नगरेकै काममा पो सफल हुनु पर्यो भन्ने लाग्ला फेरि कतिपय महानुभावहरूलाई है। तपाई कुनै पनि काममा सही तवरले लाग्नु भएको छ र पनि धेरै तपाईहरू असफल हुनुहुन्छ। संसारमा यस्ता धेरै मनुष्यहरू छन् जसले तन मन धन लगाएर गरेका कामहरूबाट पनि असफल बनेका छन्। त्यसैले त्यसरी नबुझ्नुहोस्, भगवान कृष्णको एक अवतार हो नरसिंह अवतार। नरसिंह अवतारको फोटो घरमा राख्नाले तपाईको काम बिग्रँदैन। बिग्रन लागेको काम पनि तपाईलाई अगाडि नै थाहा हुन्छ, मलाई यो काममा सफलता प्राप्त हुँदैन भन्ने खालको अनुभव अथवा सङ्केत तपाईलाई अगाडि नै मिल्छ र जसलाई तपाईले सुधार्न पाउनुहुन्छ। त्यस्तो महसुस, त्यस्तो आभास तपाईले गर्न सक्नुहुन्छ, हैन? नरसिंह अवतारको फोटो घरको कुन दिशामा लगाउने त? तपाईलाई यस्तो सवाल मनमा पैदा भयो होला, सुन्नुस्। भगवान श्री कृष्णको अवतार, अर्को अवतार नरसिंह अवतारको फोटो घरको दक्षिण दिशामा लगाउँदा अत्यन्त शुभ हुन्छ। दक्षिण भित्तामा लगाएको नरसिंह भगवानको फोटोले तपाईको घरमा भएको वास्तु दोष पनि निवारण गर्छ। दैनिक भगवान नरसिंहको दर्शन गर्नाले जन्मकुण्डलीको शनि, जुन शनिबाट मिल्ने नकारात्मक प्रभाव हुन्छ त्यो पनि कम भएर जान्छ। मङ्गलको नकारात्मक प्रभावले तपाईलाई कुनै असर गर्न सक्दैन, तर नित्य दर्शन गर्ने, हैन, फोटो तस्बिर प्रतिमा सफा सुग्घर राख्ने, हैन, आदि कार्य गर्नुहोला। नुहाई धुवाई गरेर फोटोमा रातो टीका लगाउनुहोस्, लगाइदिनुहोस्, हैन। अर्को फाइदा तपाईलाई के गराउँछ भने दक्षिण दिशामा लगाइएको नरसिंह अवतारको फोटोले शुक्र ग्रहलाई पनि प्रभावित गर्छ। शुक्रको सकारात्मक फल तपाईलाई प्राप्त हुन थाल्छ मेरो प्रिय महोदय। अब जाँदा जाँदै म तपाईलाई एउटा उपाय पनि दिएर जान्छु। कर्जाको बोझ, धन पैसा सरसापटी तिर्न नसक्ने परिस्थिति, कुनै कारोबारका लागि, कुनै व्यापार व्यवसायका लागि, विदेश जानका लागि कुनै पनि हिसाबले तपाईँले ऋण लिनुभएको थियो अथवा ऋणबाट तपाईँ मुक्त हुन सकिराख्नु भएको छैन, तपाईँको धन खर्च मात्रै छ, आम्दानी बढिरहेको छैन, हैन। तपाईँले आफ्नो घर आफूले प्रयोग गर्ने जुन फोन, हैन, मोबाईलको वालपेपरमा महालक्ष्मीको घैँटोबाट पैसा झिक्दै गरेको फोटो लगाउनुहोस्, हैन। जुन तपाईँले प्रयोग गर्ने मोबाइल हुन्छ नि, तपाईँको आफ्नो मोबाइल, त्यो मोबाइलमा चाहिँ तपाईँले अगाडिको डिस्प्लेमा चाहिँ आफ्नो फोटो राख्ने, आफ्नो आमाको फोटो राख्ने, आफ्नो मन परेको मान्छेको फोटो राख्ने, आफ्नो छोरीको फोटो राख्ने, छोराको फोटो राख्ने चलन हुन्छ नि। महालक्ष्मीको अथवा माता लक्ष्मीले घैँटोबाट धन पैसा झिक्दै गरेको अथवा झिकेर दिँदै गरेको अथवा महालक्ष्मीको घैँटोबाट पैसा झर्दै गरेको फोटो लगाउनुहोस्, हैन। यसले पनि तपाईँलाई धेरै सकारात्मक लाभ गराउँछ। फोटो राख्ने बित्तिकै पर्सिपल्टबाट वार वार ती धन आउने होइन, फेरि सकारात्मक प्रभाव सुरु हुने हो। त्यसले तपाईँलाई तपाईँको मनोवृत्तिलाई सकारात्मक गरेर लैजाने हो। अर्को तपाईँले बग्दै गरेको झरनाको फोटो पनि मोबाइलमा लगाउन सक्नुहुन्छ, हैन, वालपेपर राख्न सक्नुहुन्छ। आफ्नो फोनको वालपेपरमा बग्दै गरेको झरना लगाउन सक्नुहुन्छ। यस्तो फोटोले तपाईँको चन्द्रमा मजबुत गराउँछ। विशेष गरी जन्मकुण्डलीमा चन्द्रमा कमजोर भएका व्यक्तिहरूले चाहिँ यो बग्दै गरेको झरनाको फोटो लगाउनु त एकदमै शुभकर हुन्छ, हैन। तपाईँको मनमा उब्जिएका भावनाहरू सकारात्मक हुन थाल्छन् मेरो प्रिय महोदय। अर्को तपाईँले आफ्नो फोनमा उदाउँदै गरेको सूर्यको फोटो लगाउन सक्नुहुन्छ। तपाईँको वालपेपर उदाउँदै गरेको सूर्यलाई राख्न सक्नुहुन्छ। यस्तो फोटो मोबाइलमा लगाउनाले, यस्तो वालपेपर राख्नाले तपाईँको आत्मविश्वासको वृद्धि भएर जान्छ, तपाईँको सोच तपाईँको सकारात्मक भएर जान्छ, तपाईँको सोचको विस्तार हुन जान्छ। मात्र यति काम गरेर हेर्नु, सकारात्मक लाभ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लौ त प्रिय महोदय, मैले धेरै कुरा भूमिका बाँधिनँ, मलाई धेरै गाली गर्नुहुन्छ, लामो भूमिका बाँध्यो भन्नुहुन्छ। मेरो चाहना एउटा मात्रै के हुन्छ भने धेरै मित्र, सबै मित्रहरूले बुझ्ने र सहज तरिकाले बुझ्न सक्नुहोस् भन्ने चाहनाले गर्दाखेरि कहिलेकाहीँ भिडियो लामो हुन जान्छ। म त्यसका लागि माफी चाहन्छु। तर मेरो सोच तपाईँका लागि जति सक्दो सर्टकट नै बन्न सकोस्, हैन, भिडियो लामो नहोस् भन्ने नै रहन्छ। यो आत्मविश्वासको बटुली बिटो पारेर आजका लागि यहीँ भेट मार्ने अनुमति चाहन्छु। आजको भिडियो हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई मुरी मुरी धन्यवाद छ। अब भिडियो सेयर गरेर पनि साथ दिनुहोला। अहिले बिदा माग्छु। जय होस्।